रामकुमारी झाँक्रिनीले आजभोलि गाली गर्न भ्याएकी छिन् सबैलाई। अब प्रशस्त समय हुने भयो साथीहरू है, महाबिर पुनलाई पनि गाली गर्न भ्याएकी छिन्। हुँदा हुँदा अन्तिममा पछि गएर बालेन शाहलाई पनि गाली गर्न भ्याएकी छिन् उनले। तिनलाई थप्पडै थप्पड हान्ने, बोलीको थप्पडै हान्न एकजना बहिनीले चाहिँ थप्पडै हानेछिन्। कस्तो थप्पड हानेछिन् अब यो भिडियो मार्फत हामी थाहा पाउँछौँ है। ओके सुनौ त।
जसलाई अन्न खान गाह्रो भएर गु खान गह हैन, गु खान सजिलो रहेछ भनेर गु खान गएकी रामकुमारी झाँक्रिनी के जगल्टे झाँक्रिनी छ नि हाम्रो देशमा, त्यसलाई चाहिँ अन्न खान गाह्रो भएर गु खान गइछ क्या आफै एमालेतिर के।
गु खान गएको सजिलो छ, छ गाह्रो भएर
त्यसले चाहिँ महाबिर पुनलाई चाहिँ के भन्दैछ यहाँ हेर्नु न।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
यस्ता झाँक्रिनी त छन् हाम्रा देशमा, अनि कसरी उँगो लाउँछ यस्ता गुखानी झाँक्रिनी?
हो, कहाँबाट उँभो लाग्छ त?
अन्न खान गाह्रो भएर गु खान गएकी झाँक्रिनी, तँलाई जगल्टे लाज सरम छैन अझ महाबिर पुनलाई त्यस्तो भन्नलाई।
लाज शरम त उहिले पचाएको
महाबिर पुनको त खुट्टा मुनिको धुलो पनि होइनस् क्या त, बुझिस् नि झाँक्रिनी जगल्टे।
होइन होइन
आफूलाई चाहिँ अन्न खान गाह्रो भयो अनि गु खान सजिलो रहेछ भनेर गु खान गई कि?
हो,
हँ? अन्न खानलाई चाहिँ दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसमा लगानी लाउनुपर्छ।
त्यहाँ आउँदैन नि त, मेहनत गर्न आउँदैन।
गु खान त सजिलो छ नि त, अर्काले मेहनत लगानी लाएर अन्न खाएर तलबाट फुत्त निकालेर फालिदिन्छ नि, त्यो फालेको चिज चाट्न त सजिलो हुन्छ नि त, त्यो होस् के त, बुझिस्?
के साह्रो गाली हो यार, जस्तालाई उस्तै भने यही हो।
महाबिर पुनले जस्तो देशलाई तैँले एउटा के काम गरिछस्, के खुल्काइछस् देशलाई, ल भन झाँक्रिनी जगल्टे।
महावीर पुनलाई
महाबिर पुनले देशलाई कति गरेका छन्? कोभिड आउँदाखेरि कति गरे महाबिर पुनले? के के आविष्कार भएको छ महाबिर पुनको कम्पनीबाट देखिएनस्? त जगल्टेले के गरिस् देशको लागि? कसलाई के गरिदिस्?
केही गर्न सकेन,
तैँले गरेको एउटा काम त केही देखेकै छैन, खालि अर्कालाई निचा देखाउने र अरूलाई गिराउने र अरूलाई नराम्रो भन्ने बाहेक तेरो त मुख थुतुनोबाट केही निस्केको छैन।
अरूलाई गाली गर्ने बाहेक।
अस्ति नै केपी ओलीलाई नराम्रो भनेर निस्केथ्यो, यस्तो उस्तो भनेर केपी ओलीलाई गाली गरेर आइथिस्, अहिले फेरि त्यही केपी ओलीको गु चाटेर अनि त्यसपछि महाबिर पुनलाई गाली गर्न थालिस्।
त्यही पार्टीमा गएर
तेरो गाली गर्नु बाहेक अरू के छ काम?
अझ यसरी
महाबिर पुनले नेपालको लागि कति योगदान गरेका छन् तैँले देखिस्?
फाले है,
तँ जगल्टेले, तँलाई जगल्टे, तँ जस्ता जगल्टेलाई जगल्टाएर निकाल्नुपर्छ देशबाट, अनि बल्ल ठिक हुन्छ।
सल्युट छ है, मस्त गाली भएछ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको।
यसरी गाली गरेकी बिचरा हाम्रो सोझो साझो महाबिर पुनलाई
गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
माई खान हिँडेको अरे।
गरी खान गाह्रो भएपछि मागी खान धेरै सजिलो छ।
तिमी भन्दा बढी अनुभवी छन् उनी।
नेपालमा भयङ्कर समाजसेवीहरू आए, कसैले घर बनाइदिए, उद्योग बनाइदिए, रङ्गशाला बनाइदिए, जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
महाबिर पुनको अनुरोध सुन्नुहोस्। अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्।
हाम्रो महाबिर पुन
अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई।
कति उदार मनका,
उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई।
कति उदार मनका साथीहरू।
अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थेँ त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्नु मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, उहाँको बेकुफ हो त्यो चाहिँ मान्छे।
वास्तवमा उनी जति ज्ञानी है, उनी जति ज्ञान भएको व्यक्ति त होइन होइन।
अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दार त कहाँ बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है।
होइन होइन,
ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है। अब हुँदा हुँदा त अब ल केही राजनीतिको र पनि नजान्ने मान्छे उहाँ सांसद भएर चुनाव उठेर सांसद हुन्छु भनेर उठेको छ। यो यस्तो बेकुफ मान्छे पनि के अरे यस्तो मान्छेलाई बेकुफ नबनेर के भन्ने त, एकदम ठिक भनेकी छिन् है। उहाँ त धेरै जान्ने सुन्ने जत्रो विद्वान बहिनी हुन् नि त, म जस्तो बेकुफ कहाँ छिन् र।
विद्वान हो तर विद्वान भएर के काम के,
ल है साथी हो, कसैले गाली नगर्नु होला। ल धन्यवाद छ, मेरो विनम्र अनुरोध हो है त।
अरूलाई भन्ने तरिकै छैन। विनम्र अनुरोध गर्दछु रे।
ल ल साँच्चै हो, मैले ढाँटेको छैन।
नेकपा एमाले जिन्दाबाद,
उही हो त साथीहरू, जिन्दाबाद जिन्दाबाद भन्ने बाहेक अरू के छ,
नेकपा एमाले जिन्दाबाद, नेपाली क्रान्ति जिन्दाबाद, जनताको बहुदलीय जनता जिन्दाबाद।
साथीहरूलाई कमरेड रामकुमारी झाँक्री र कमरेड किसान श्रेष्ठलाई श्रद्धेय अध्यक्ष कमरेडले झन्डा प्रदान गरिसक्नु भएको छ।
जिन्दैबाद चल्छ।
म यस पछाडि त्यस पार्टीबाट केन्द्रीय कमिटीका सदस्यहरूलाई म आग्रह गर्दछु।
हाँसो उठ्छ यार यो देखेर।
गम्भीर लाल श्रेष्ठ, उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
एउटा औसत ऱ्यापर, एउटा सी ग्रेडमा पास गरेको औसत इन्जिनियर 293 नगरपालिकामा मेयर छन्, त्यस्तै एउटा मेयर।
अब यो भिडियो हेर्नुहोस् है, बालेनलाई गाली गर्न भ्याएकी
6वटा महानगरपालिकामा मेयर छन्, त्यस्तै एउटा सामान्य मेयर। आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वार हुन्छ? आज कसरी रातारात प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा खडा गरिएको छ?
सहनै सकेको छैन, कसरी
जस्तो अहिले भोलि बालेनले शपथ ग्रहण लिँदैछन्,
बोली फेरियो साथीहरू। अब प्रधानमन्त्रीज्यूलाई
प्रधानमन्त्रीलाई त्यस्तो ठाडो भन्न पाइन्छ?
अहिले त प्रधानमन्त्री हुनुहुन्न नि, बालेन्द्र शाहले चाहिँ शपथ ग्रहण लिँदै हुनुहुन्छ भोलि।
जे होस्, एमालेमा फर्केपछि हाम्रो झाँक्री दिदीले जे होस् थाल चाटी चाटी खान लाग्नु भएको छ।
अब यतातिर थाल चाट चाट मासु भात
बडा मिठो पाकेको रहेछ यार, है तरिका यति मिठो पनि सायद यो खसीको मासुको बोसो हुनुपर्छ पक्कै पनि।
चाटी चाटी उहाँ चटोरी हुनुहुन्छ। अन्तिममा भन्नुपर्दा साथीहरू, यी बहिनीलाई सल्युट छ जसले चाहिँ यति आफ्नो बोलीले झापड हानेकी छिन् है रामकुमारी झाँक्रीलाई। यत्रो वर्षसम्म राजनीतिमा लागेर है यिनले यही कमाइन् त इज्जत है, यिनले कुनै किसिमको इज्जत कमाउन सकेन। केवल राजनीतिमा लागेर यिनले राजनीति गर्न मात्रै सिकिन्, त्यही पनि घिनलाग्दो राजनीति है, जसमा किराहरूको मात्रै स्विमिङ हुन्छ है। त्यो घिनलाग्दो नालाको राजनीति सिकेर के काम जसमा चाहिँ इज्जतै पाइन्न है। सो साथीहरू, यस्तालाई यस्तै गर्नुपर्छ। Okay, thank you.